ल अब यत्तिको साडी लगाइयो। अब पर कमलासँग गएर फोटो खिचाउँछु मजाले। कमला कहाँ गएर साडी यत्तिको लगाइयो। साडी त राम्रै लागेको छु।
आमा कहाँ हिँडे, कहाँ हिँडे?
हजुर जान लारी म त उता साथीहरू भेट्नलाई,
साथीहरू भेट्नलाई।
कमलालाई भेट्न जान लागेको।
नचाहिने कुरा नगर्नु के, यहाँ घरमा खाना बनाउने यताउति गर्नु छैन, खालि बाहिर बाहिर हिँड्नुहुन्छ छिमेकमा, दुनियाँ चाहिने नचाहिने मान्छेहरू भेट्ने। ए दुनियाँभरका नराम्रो नराम्रो फोटोहरू के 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 टिकटक बनाइदिन्छन् अर्काले, तपाईँलाई थाहै पनि हुन्न, अनि त्यस्तो बनाएर हालिदिन्छन्, अनि कत्रो बेइज्जती भएको छ।
अब आफू चाहिँ आफ्नो बुढीलाई चाहिँ श्रीमतीलाई चाहिँ माइत पठाउने, मलाई चाहिँ काम लाउने।
अब माइत त अब दसैँ तिहार आएपछि चाडपर्वमा गइहाल्छन् नि, आउली त, अनि ऊ नभएपछि गर्न परेन तपाईँले।
अब म चाहिँ पहिला पनि म काम गर्ने, अहिले पनि बुढी यसकालसम्म म मात्रै काम गर्ने, बुहारी चाहिँ माइत पठाउने काम गर्ने। बुहारी चाहिँ
ए बाबा तपाईँलाई भारी बोक्न पर्ने, यहाँ भैँसी पाल्न पर्ने, पुरै भैँसीलाई घाँस दाउरा गर्न पर्ने त केही छैन। अहिले त अब यसो भात भान्सा घरको सरसफाइ गर्ने यताउतिमा बस्न पर्यो नि आमा। जहिल्यै साडी लगाउने चट्ट परे है, हिजो पनि दिनभरि कता हराउनु भयो, घरमा खानै पाकेको थिएन, आफूलाई पकाउन आउँदैन, झ्याउको झ्याउ, दिमाग खराब। कतै यसो काममा जाऊँ यताउति भने पनि घरमा खाना पाके नि हुन्न, केही हुन्न, हेर्दाखेरि भित्रै जुठै भाँडा, ऊ गाग्रीमा एक थोपा पानी छैन।
काम गर्न सक्ने बुहारीलाई चाहिँ माइत पठाउने, मलाई चाहिँ खालि गाडीमा पानी बोक्न, मलाई काम गर्नै हुँदैन। यी अपरेसन गरेर पेट हो, काम गर्नै सक्दिनँ। अनि
अपरेसन गरेको पहिला पहिला त गर्नुहुन्थ्यो त, त्यही बुहारी आएपछि बुहारीको खिसले खिस रिसा पानी गरेर अनि दुइटैले उ गरेर अनि अहिले त केही गर्न नि मान्नुहुन्न।
अब बुहारीले त गर्ने हो नि, अब त छोरा बुहारीले काम गर्ने, बुढी मान्छे त बस्ने खाने रमाउने।
हो त नि, तपाईँलाई त्यत्रो भारी काम कसले लगाउनु लाग्छ र? त्यसरी त्यो ल कामै नगरे नि घर बस्नु, भान्सा गरिदिनु, अरू केही नगरे पनि त्यो कमलाहरूसँग त्यो विमलाहरूसँग बसेर ए चाहिने नचाहिने फोटो खिचेको छ, चाहिने नचाहिने बोलेको छ, तिनीहरूले तपाईँको आन्द्रा भुँडी दुन्छन्, उनीहरूले तपाईँको मनका कुराभरि जम्मै खिच्छन्, अनि तपाईँले थाहै पाउनुहुन्न, उनीहरूले चाहिँ फोटो भिडियो बनाइदिएका हुन्छन् त्यहाँ, अनि पछि उनीहरूले हालेर भाइरल गराइदिएछन् गाउँभरि। कति नचाहिने नचाहिने तेरो आमा के भएको, बुढेसकालमा पैसा आए जस्ता कुरा गर्ने, छाडा छाडा बोल्ने, नचाहिने नचाहिने कुरा गर्ने भन्छन्। त्यस्तो किन गर्नुहुन्छ क्या तपाईँ?
त्यो भन्ने त छरछिमेकीहरू आफूले चाहिँ गोबर सोरेको सोरेको छु, घाँस काटेको काटेको छु, कालियामा त भाइरल भएर कहाँ कहाँ पुगिसकेर संसारले चिने। अब मलाई त हजारौँजनाले नमस्कार गर्छन्, फोटो खिचेर लान्छन् भेट्ने मान्छेले।
नचाहिने नचाहिने कुरा त्यो कहाँ कहाँ पुग्यौ त आमै?
ल
तिमी
देश विदेश जतासुकै पुगिरहेको छु नि फोटोमा।
पुगेछौ, फोटोमा पुगेर हुन्छ? घरमा अन्नको दानो छैन, नहुने नहुने कुरा दुनियाँले फोटो खिचेर उनीहरूले फाइदा लिइरहेछन्, तिमीलाई फाइदा भएको छ? तिम्रो दुःख त जस्ताको तस्तै छ नि।
छोराबुहारीले कमाउनु पर्यो नि त, कमाएर जमाउनु पर्यो नि।
कमाउनु पर्यो, कमाउनु त कमाता छु त, घरको लागि सबै गरेकै छु। अब बुहारी एक दिन दुई दिन माइत गयो भनेर घरमा खानै नपाक्ने, बाहिर बाहिर त्यो तिमीलाई पो उता उता खान दिन्छन् र खान्छौ त नि। अब यहाँ हामीले त खान पर्यो नि घरमा।
खाना पकाउन नि अलि आँखा पनि देख्दिनँ, अब बुढी भइसकेँ म त, अनि के गर्नु?
देख्नुहुन्न देख्नुहुन्न, दुनियाँसँग फोटो खिच्न, दुनियाँसँग घुम्न, हाँस्न बोल्न, टिकटक बनाउन, नचाहिने नचाहिने गरेर नाचेछन्। ए नाच्ने पनि एउटा हुन्छ नि मान्छेको। यसो दिदीबहिनी सबै बसेर मादल सादल केही बाजा गाजा गीत भए पो नाच्ने, कसैले त्यत्तिकै मुखले चाहिने नचाहिने शब्दमा गीत गाइदिएछन्, तपाईँ फेरि अब फुरफुर फुरफुर गरेर उफ्रेर चाहिने पनि यता फर्केछ उता फर्केछ, घिन मन तरिकाले नाच्ने, यो तपाईँको उमेर हो यस्तो गर्ने?
उमेर हुन्जेल त तिमीहरूलाई हुर्काउने बढाउने पढाउने गर्दाखेरि मेरो जिन्दगी गइगयो, केही लाउन खान पाएको होइन। तेरो बाबुले छोडेर गएपछि त मैले अहिले अलिकति यसो यतिको भएर हिँडेँ अरे। न त तेरो बाबुले मलाई के गर्न दिएको हो र?
के गर्न दिएको थिएनन् र बाउले? बाउले त गर्न त दियो होला नि त, तिमी आफै गरेनौ।
गोबर सोराउने, घाँस कटाउने, पानी पकाउने, भात पकाउने, भाँडा मजाउने गरे अरे के गरेको थियो र मेरो लागि त?
मेरो बाले तपाईँलाई राम्रो लुगा नलगा, राम्रो नखा भनेर पिटेका थिएनन् होला क्यारे?
तेरो बाबुले मलाई पिट्थ्यो, कोहीसँग बोले पनि त्यहीसँग लायो भनेर शङ्का गर्थ्यो, के के थियो के के थियो नभने भयो त मैले त।
अहिले यसो विचार गर्दाखेरि त बाले पिटेको पनि ठिकै गरी पिटे होलान् भने जस्तो नि लाग्छ क्या आमा। किन भनेपछि तिमी यो उमेरमा आएर त यस्तो घिनो मर्न चर्तीकला देखाउँदै हिँड्छौ भने त्यो समयमा बाले फेरि छोडिदिएको भए, घाँस दाउरा नकटाएको भए, यसो गोबर सोत्तर नगराएर वस्तु भाउ नपालिदिएको भए घरमा तिमी कति बिग्रिन्थ्यौ होला त।
ए भगवान्, जस्तो बिउ रोपो त्यस्तै फल फल्दो रहेछ, छोरो पनि त्यस्तै कुरा गर्ने, अब बुहारी पनि माइत गएर समयमा घर नआउने, मलाई त कमाएरै बनाउनु खोज्दो रहेछन् भाइ यिनीहरूका सन्तानहरूले।
आज आउँछ रे के तिम्रो बुहारी, आज आउँछ रे।
छिटो बोलाइहाल, यहाँ घरमा काम गर्नु पर्यो, म सक्दिनँ खाना बनाउन, म तिमीहरूको नोकर जस्तो लाग्यो कि क्या हो?
नोकर भनेको र आमा,
नोकर जस्तो बनाउन ला जस्तो छ नि छोरा बुहारीले पनि मलाई। ल
नचाहिने नचाहिने नबोल्नु है।
बुहारी माइत जाने भन्ने 7-7 दिनमा माइत गएर बुहारी, म चाहिँ घरमा खाना पकाऊ, भाँडा धौ, लुगा धौ, म तिमीहरूको सधैँभरि साना हुँदा त तिमीहरू साना हुँदा त गरेँ, अब ठुलो भएपछि त तिमीहरूले गर्नुपर्ने होइन?
ए बाबा आमा, लुगा धोइदियो पनि भनेको छैन, भाँडा त यसो भाँडा धुने, यसो भातसात पकाउनु त गर्नु पर्यो त है। म पनि बाहिर गएर काम गरेर आउँछु, साथीभाइ हुन्छन्, अब उता अफिसमा जानुपर्छ, अब चाडपर्व पनि सिद्धियो, अब तपाईँको बुहारी आएपछि त अनि गर्छ त।
सबै मेरो हात दुखेर के गर्न सक्दिनँ, सानो बेलामा दुःख धेरै गरेँ तिमीहरू साना हुँदाखेरि, अहिले हात दुखेर भाँडा माझ्न नि सक्दिनँ, पानी खेलाउन नि हुँदैन।
त्यही त, भाँडा माझ्दा घरको काम गर्दा हात दुख्छ, खुट्टा दुख्छ, दुनियाँसँग नाच्न घुम्न अनि बतारेर हात बटारेर नाच्ने भुइँमा अतर्ने गर्दाखेरि दुख्दैन रहेछ होइन?
रमाइलो गर्दा नि काहीँ जिउ दुख्छ। अब तँलाई
त्यही त, घरको काम गर्दा सानो भान्सा गर्दाखेरि जिउ दुख्ने, हात दुख्ने, खुट्टा दुख्ने हुन्छ क्यारे। अब रमाइलो गर्दाखेरि दुनियाँको यति उसको लागि अर्काको काम अर्काको बारी बारीमा गएर दुनियाँको काम गर्दाखेरि चाहिँ दुख्दैन।
बस्न मन लाग्दैन भने जा, जिन्दगी काट्न लिएर आएको मेरो श्रीमानले छोडेर जाँदा त डराएर बसेको छैन म, छोरो जा भने पनि हप्की लाउने मलाई, धम्की लाउने, जा तँलाई नि बस्न मन लाग्दैन घर छोडेर जा, जहाँ बस्न मन लाग्छ त्यहीँ गएर बस, यहाँ फुर्ती नला, धम्की नला,
यस्तै रिस उठायो भने छोडेर जान्छु पनि।
गइहाल अहिले नै, म डराउने मान्छे भन्ठाने, म त त्यस्तो जिन्दगी काट्न लिएर आएको श्रीमानले छोडेर जाँदा त डराएको छैन, तेरो बाउले छोडेर जाँदा त म त अन्तखेरि डराउने, अब के लाउँदो रहेछ?
डराउ भनेको होइन कि अलि अनुशासनमा बस, अलि राम्रो तरिकाले गर भनेको। घरको काम छोडी छोडी दुनियाँको बारी बारी गएर काम गर्न हुने, टिकटक बनाउनलाई त यत्राका गाग्री बोकेर हिँडेकी हुन्छन् कहिलेकाहीँ।
नराम्रो चाहिँ के गरेको छु त? नाचगान गरेकी हुँ, रमाएकी हुँ, के चाहिँ नराम्रो गरेको छु?
रमाउने पनि ठाउँ हुन्छ क्या आमा, कस्तो कुरा बुझ्नुहुन्न भने।
कस्तो चाहिँ घमण्डीको सरसरी घमण्डी नै हुँदो रहेछ है, घमण्डी छोरा हो त,
हो हुन्छ, तिम्रो छोरा होइन म, तिमी पनि त घमण्डी हैछौ र त म यस्तो भयो त।
जस्तो बिउ रोपो उस्तै फल फल्यो मेरो। ल सडकमा छोडिदिएर गयो तेरो बाउ भन्नेले, अनि त्यहाँबाट त अहिलेसम्म छोरो पनि बुझ्दैन यार।
फल फल।
अब यत्रो ठुलो सानो छन्जेल त हुर्काएँ बढाएँ पढाएँ, ल
अझ हेर न यो बुढेसकालमा यार भनेर बोल्ने अलिकति लाज शरम पनि नभएको, कतिसम्म गति छाडा भएको, दुनियाँको सङ्गत गर के, त्यस्तै त्यस्तै दुनियाँ यार भन्ने उ गर्ने, यति यति कपडा लाउनेको सङ्गत गर, अनि त्यस्तैले तिमीलाई बनाउँछन्।
हेर हेर घमण्डी भएको।
कुहिएर मर्छौ कुन दिन,
ल छोरोको त ताल यस्तो,
बुढेसकालमा कुहिएर मर्छौ तिमी। म पनि छोडेर जान्छु, बुहारी पनि लिएर जान्छु, अनि बसौला एक्लै यही घरमा रङ रङ, अनि त्यसपछि बिरामी परेर भोलि उ गर्दाखेरि त्यही टिकटकवालाले गरिदिन्छन् होला नि होइन?
तिमीहरू त भगुवाको खलक त हो नि, बाउ पनि छोडेर गयो गरी खानुभन्दा यो सहनले छोडिदिएर जाउँ भनेर गयो, अब तँ पनि अब छोडिदिएर जाने त होला नि मलाई।
तिम्रो बेहोराले, तिम्रो चर्तीकलाले, तिम्रो चरित्रले गर्दाखेरि गएका रहेछन् क्या मेरो बाउ। म त हिजोको दिनमा सानो हुन्जेलसम्म नबुझ्दासम्म त मैले यस्तो सोचेँ कि आमालाई यो अवस्थामा यस्तो सानै हामी बालबच्चा हुँदाखेरि किन छोडेर गयो होलान् बाले, किन यस्तो अन्याय गरे होलान् मेरो आमालाई। ठिक छ, बासँग म कुरा गर्छु र बाले त्यस्तो गरे रहेछन् भने तिनको बदला त म लिएरै छाड्छु भन्ने जस्तो सानो हुन्जेलसम्म लाग्थ्यो। अहिले बुझ्दै जाँदाखेरि त तिम्रो बेहोरा, तिम्रो बानी, तिम्रो चाहिँ यो चरित्र देख्दाखेरि बाले ठिक गरेछन्, सहन नसकेर गाह्रो भएर तै बस तै मर जेसुकै गर भनेर आफू आफ्नो जिन्दगी जिउनलाई गएका रहेछन्। हामी पनि त्यसरी नै निस्किने जस्तो अवस्था गरायो कि यो घरमा बस्नलाई त बस्ने वातावरण हुनु पर्यो नि आमा।
नामर्दा जोइटिरहेकै खलक रहेछ तिमीहरू त।
नामर्द, तिमी मर्द भएर तिमीले चाहिँ राम्रो गरेछौ। यही दुनियाँसँग घुम्ने, दुनियाँका कुरा काट्ने, यति यति कसैले तरकारी दियो भने त्यही लिएर खाने, कसैले उहीँ खाना खाम आऊ मासु खाम भनेर भन्यो भने त्यही खानामा भुलेर उनीहरूको चाहिँ काम गर्ने, आफ्नो घरको काम चाहिँ वास्तै नगर्ने, मतलबै नगर्ने हो। यही गर्नाले घर बिगारेको रहेछौ क्या आमा तिमीले।
कति चाहिँ हेपेको हेर यो यिनीहरूका सन्तानले त मलाई।
यार भन के यार भन, अब म तिम्रो यार हो, छोरालाई यार भन। तिम्रो बोली हेर, बोल्ने ढङ, दुनियाँ आइमाईसँग बिग्रेका मान्छेहरूसँग सङ्गत गर्नाले यस्तै बोली भएको हो के।
ए भगवान, ए भगवान। ल छोरो पनि यस्तो गाली गर्न थाल्यो है।
थुक्क हेर आमा, यस्तै गर्यो भने म फेरि बस्दैन, तिमी एक्लै मरौला नि यहीँ फेरि।
अब के गर्ने, कोही मन पराउँदैन मलाई त, के गरे होला नि यिनीहरूले। आमामामा बुढोले पनि छोडिदिएर गयो, छोरो पनि छोडिदिएर जान्छु भन्छ, बुहारी सधैँ माइत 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 भन्छ। के गर्नु अब, घरमा त कोही गर्ने नै छैनन्, कोही केही काम गर्दैनन्, सबै मलाई बोलाउन खोज्छन्। के भएको हो? ए दैव भगवान्, होइन मैले के चाहिँ गल्ती गरेँ होला? खै आजसम्म अब बच्चा बच्ची पनि हुर्काएँ, अब घर धानेर बसेकै हुँ, के चाहिँ गल्ती गरेर यिनीहरूले मलाई हेपेका होला है? ए भगवान्, ए दैव भगवान्,
ए जुठो भाँडा यत्तिकै छ घरमा, यो जुठो भाँडा माझ क्या आमा,
ल ए भगवान्,
जुठो भाँडा माझ्नु छैन, घरभरि जुठो भाँडा छ, आफू चाहिँ चिरिक्क परेर हिँड,
आफै माझ। अब बुहारी चाहिँ खालि काम गर्ने बुहारी माइत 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 भन्ने, म त सक्दिनँ मान्नलाई, हिँडेँ म त जान्छु म त।
आफै माझ।
खालि
जाउ जाउ जाउ, फर्केर नआए तिमी उतै त्यही जो जो साथीहरूसँग बस्छौ नि त्यहीँ बस, त्यही छिमेकमा जो जसले खान दिन्छौ जो जोसँग नाच्छौ गान्छौ, जो जसलाई टिकटक बनाएर दिन्छौ नि हो तिनीहरूसँग बस, माझे हुन्छ।
छोराले पनि माझे हुन्छ नि कहिले काहीँ त बुहारी नभएको बेला, खालि मलाई मात्रै मलाई मात्रै पानी ल्याऊ मै, कुचो लाऊ मै, घर बनाएर मै, पोत मै।
त्यति पनि गर्नु नसके कमाएर ल्याइदिन्छु त मैले, कमाएकोले त रासन पानी भरिएछ, घर व्यवहार चल्या। अनि तिमीले घरमा यत्रो त्यो बुढी भएर लट्ठी टेक्ने त भएको छैनौ त, दुनियाँ नाच्दै घुम्दै हिँड्छौ त अर्को दुनियाँको घरमा।
अनि यत्रो बेलादेखि काम गरे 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 अहिले यत्रो भइसक्यो नि, गरेको गरे गर्ने म चाहिँ मरन्जेल पनि
गर्न परेन त, आफूले खाने जति भात पकाउने खाने जुठो भाँडा माझ्ने त गर्न पर्यो नि त।
हातै पकाउनु नसक्ने भए म त अब छोरी बुहारी भित्री भनेर आनन्दले यसरी बस्न मन लागेको छ मलाई।
नसक्ने भयो, हात खुट्टा कुजो भयो होला के अरे, अनि केही नसक्ने भएको छौ,
बाउ त्यस्तै छोरो त्यस्तै, अब बुहारी त झन् अर्काको छोरी, अब बुहारी पनि कस्तो चाहिँ कस्ताको छोरी चाहिँ बिहे गरेर ल्याएछु मैले त।
केही छैन।
हे भगवान्, के गर्नु, कुल घरानको छोरी भनेको थियो, खोइ बुहारी पनि कस्तो चाहिँ पऱ्यो हो मलाई त। खालि माइत माइत भनेको छ, 7-7 दिनमा माइत जाने। अब घर आयो भने म माइत गएँ बुहारी पनि भन्ने, म आमा माइत जान्छु भन्ने पनि होइन, सासूको मान पनि छैन, बुहारी त्यस्तै कुल घरानकै चाहिँदो रहेछ है। अलिकति बुहारी पनि अलि बुझेको चाहिने रहेछ, छोरो पनि त्यस्तै छ। अब मरि मरि काम गरेर यत्रो सम्पत्ति जोड्दी मेरी आमाले, अहिले खाना बस्न पाइयो भनेर छोराले नि सोचेन, बुढाले नि सोचेनन्। म त अब जसको घरमा गीत मादल बज्छ त्यसैको घरमा गएर छमछम नाच्छु बस्छु, अब जिन्दगीभरि नाच्छु रमाउँछु, मरेपछि लम्पसार के गर्नु। अब छोरो पनि बाउ जस्तै बुद्धि नभएको रहेछ, अब खालि रिस मात्रै गर्छ, रिस गर्छ गर्छ, बुहारीको कुरा सुनेर होला। अब बुहारी पनि त्यही खालको परेर अलिक कुल घरानको मागेर त मागेरै ल्याएको हो, कुल घरानको ल्याएको हो, अलिक देखे जानेकै खलक ल्याएको हो। खै अब बुहारी आएपछि छोरो पनि बिग्रियो। अब म चाहिँ अब के गर्नु, जिन्दगी जिउनको लागि नाचगान गरेरै जिउँछु। छोरो पनि बाउ जस्तै छोडेर जान्छु भन्न थाल्यो, बाउले पनि मलाई छोडेर गएको हो। अब के गर्नु, यो नामर्दाको खलक परेछ है मलाई त। म जस्तो मान्छेलाई पनि नामर्दाको खलक परेछ, म त मर्दा मान्छे हो, तर के गर्नु, नामर्दा परेपछि साह्रै दुःख पाइँदो रहेछ। के गर्नु, छोरो हेऱ्यो त्यस्तै छ, बाउ हेऱ्यो त्यस्तै छ। अब बाउले छोडेर गए पनि छोरो छ है भनेर छोरो पालेर बसी, पढाइ लेखाइ ठुलो बनाइ बुहारी भित्रै, अब बुहारी पनि त्यस्तै। अब के गर्नु, मलाई एकदम टेन्सन परेछ है आजभोलि त। ए साथीभाइहरू गाउँलेहरू धेरै टेन्सन पऱ्यो मलाई त, के भन्नु। अब जान्छु म त गाउँतिर गएर के अरे नाचगान गर्छु, रमाउँछु। अब के गरौँ, के नजा नजा भन्छन्।
यो बालाई कति दुःख गर्न मन लागेको होला भने फर्किनु के बा, अब म गइहाल्छु नि।
तेरे छोरी के को चिन्ता माने भने फर्किनु पर्यो फर्किनु पर्यो, किन फर्किनु पर्यो नि? म छोरीलाई म घरमै पुर्याएर जान्छु। किनभने यता सुन, अब तिहारमा गएको छोरी धेरै दिन भयो गएर बस्या, त्यहाँ तेरो घर परिवारले केही भन्ला कि भनेर मलाई कत्रो चिन्ता र पिर लागेको छ। म गइसकेपछि त केही न केही त्यहाँ शान्ति हुन्छ, त्यही भएर जान्छु कि।
केही भन्दैनन् के, तपाईँको ज्वाइँसँग कुरा भएकै छ।
ल हिँड।
तपाईँको ज्वाइँसँग कुरा नभएर झगडा परेर मैले फोनै नगरेर धेरै दिन बसेको भए पो पिर गर्ने त। तपाईँको ज्वाइँसँग कुरा भएकै छ, आज आउँदैछु भन्दा उहाँ उनले खुसी खुसी हुन्छ आइज भनेछन्। अझ म लिन आउँछु पो भन्थेँ मैले, पर्दैन लिन आउन, किन लिन आउन पर्यो र दुःख मात्रै, म आफै आइहाल्छु नि भनेर उ गरेको हो। अनि तपाईँलाई जाऊ, अब तपाईँलाई देखेपछि आमाले झन् धेरै किचकिच गर्छिन् क्या आमा। त्यो किचकिचे बानी चाहिँ छ उनको, बिहा आउँदा नि कोसेली केही नै, फलफुल केही नै, यस्तो केही नै, उस्तो केही नै भन्छिन्। अनि त्यही भएर बा त्यस्तो उ नगर्नु के तपाईँ।
भयो भयो, यता सुन छोरी, ज्वाइँसँग त वार्ता भयो, मिल्छ, ठिकै छ।
सुनेकै छु के।
अब त्यहाँ तिम्रो सासू भनौँ न, मेरो सम्झिनी पर्छ, त्यही छोरीले केही भन्छ कि भनेर मलाई ठुलो ठुलो गुनासो र पिर छ क्या, त्यही भएर जाउँ।
भन्दैनन् के, भन्दैनन्। ल्याउनु झोला, ऊ यही बाटो बरु खोल्सा खोल्सै तपाईँ त जानु बा ल, शीतल नि हुन्छ, अहिले गर्मी हुन्छ। बाउ त्यहाँ गइसकेपछि यस्तो चप्पलमा आउनु भए सासूले ए तेरो बाउ चप्पलमा आएको इज्जत नभएकाहरू खुब मेरा माइती खानदानी छन् भन्थिस् त, तेरो खानदानी यही हो थुइया गर्छिन् के मलाई। हुँदिनु जानु
अब छोरी म त पुऱ्याएरै जान्छु भने
ल्याउनु हुँदिनु के बा। कस्तो तपाईँलाई आफ्नो छोरीमा भरोसा छैन? मलाई अप्ठ्यारै पर्ने, मलाई नराम्रै गर्ने भएदेखि त मैले हिँड्नु बा मलाई गाह्रो हुन्छ भन्थेँ त, मैले बुझेकै भएर त भो बा भनेछु त।
बुवा छोरीलाई त मैले धेरै भरपर्दो कुरा त मैले सोचे पनि छु, रोजे पनि छु।
अनि
अब अहिले चाहिँ किनभने अब त्यहाँ गाली गर्ला, तँ यहाँ नआइज भन्ला, मेरो कानले चाहिँ नसुन्नुहोस् नि फेरि।
सुन्दैन सुन्दैन, तपाईँ पिर नगर्नु, यही बाटो ऊ त्यहाँ खोल्सा खोल्सै जानुभयो भने तपाईँलाई सजिलो हुन्छ बा। ल्याउनु।
ल त म नजाउँ त, ल जे भने छोरी हो, फेरि यो कानले चाहिँ सुन्नु नपऱ्यो नि छोरी फेरि।
सुन्न पर्दैन के बा, पिर नगर्नु, के सुन्न पर्ने हो र?
अब म गइसकेपछि जे भयो नि, अब म त सम्धि हो नि, सम्धिको अलिक डरले केही भन्नु सक्दैन कि भनेर भनेको हो।
हो के रे अब त भन्छन् के, त पनि उस्तै हुनुहुन्छ, उनी नि उस्तै छिन्, दुइटै मूर्खै मूर्ख, झन् त्यहाँ हाना हान लडा भाती भने जस्तो हुन्छ। त्यही भएर जानु।
ल त छोरी, ल बिस्तारै जाऊ।
ल ल फोन गर्दै गर्छु बा, केही गाह्रो साह्रो परे भन्नु होला है।
ल ल, म बेला बेलामा जे भने म फोन गर्छु नि।
ल ल आउँछु म पनि अलि एक डेढ महिनामा।
अब भने भने मानेन। ल ल लागि छोरी, ल बिस्तारै जाऊ है।
ल बा ल ल ल। यो बाउआमालाई फेरि छोरी बुढी भएर मर्न लाग्दासम्म नि छोरीको चाहिँ पिरै हुने रहेछ, बाह्रै मासा बाह्रै काल छोरीकै पिर। अब बा बिचरा आफै बुढो भएन, उनीहरूलाई साथी चाहिने, उनीहरूलाई कति गाह्रो छ। अब आफ्नो दुःख सबै बिर्सेर अब मेरो छोरीलाई घर के भन्ने हुन्, कसो गर्ने हुन्, गाली गर्ने हुन् कि केही भन्ने हुन् कि भन्ने मात्रै छ। आफ्नो ख्याल राख्दै हुन्थ्यो भन्ने मलाई छ, बालाई फेरि छोरीको घर बिग्रिने हो कि छोरीलाई केही नराम्रो भन्ने हुन् कि भन्ने पिर छ। उफ, छोरी भएर जन्मिनु नि धिक्कारै रहेछ। बाले छोरी छोरी पाए बिचरा, छोरा पाएको भए अहिले टन्न कमाएर खाना दिने हुन्थे। अब छोरी पाएर अर्का घर पठाएर ऊ जाँदै पछि कोसेली दिनको हैरान छ।
अब पहिला चाहिँ भिडियो खिच्थ्यो, मैले बनाउँदिनँ भन्दाखेरि चाहिँ ल आउनु न आउनु कालियामा म भिडियो बनाइदिन्छु भनेर भिडियो खिचिदिनेको लाइन बस्थेँ। अहिले म भाइरल भएछ, भाइरल भएको रिसले होला कोही कोही मोबाइलमा भिडियो खिचिदिँदैनन् मेरो। अब टिकटक बनाउन भने पनि कोही पनि बनाउँदैन, म आफै बनाउँछु। अब त मेरो रिसले होला कमाइ खाइ भन्ने होला, आफै बनाउँछु। त्यत्रो गैरी खेत बेचेर आइफोन किने, अहिले खिचिने मान्छे नभएर आफूले हैरान छ। म त आफै खिच्छु यहाँ यी टक्क लाएर। अब फालिरहेछु समय खेर विश्वासघाती मायालाई सम्झेर, फालिरहेछु समय खेर विश्वासघाती मायालाई सम्झेर, विश्वासघाती मायालाई सम्झेर, फालिरहेछु समय खेर विश्वासघाती मायालाई सम्झेर। हुर्र काली हुर्र सबै काली सबै ल है ल है हर काली हर ल है ल है। खोइ कस्तो नै आयो होला त, अलि मिलेन जस्तो छ। ए हे त्यसका भएको फेरि खिच्छु म त, फेरि 4-5 पल्ट खिच्दा त कसो नहोला तँलाई टिकटक। ए अहिले राम्रो भएन त, भएन त। हेर यत्रो आइफोन किनी, त्यत्रो गैरी खेत बेचेर आइफोन किनेको, अहिले त भिडियो खिच्न पनि कोही मान्दैनन्। अब भाइरल भएको रिसले डाले मान्छे भुचुकै भइसक्यो। हाम्रो नेपालमा त कस्ता कस्ता मान्छे है, जसले तिमी त भाइरल भयो नि काली आमै भन्छन्, कोही कोही आमा भन्छन्, आफ्नै घरका परिवार पनि नहुने। अब के गर्नु, म त फेरि राख्छु फेरि राख्छु अनि अब बनाउँछु भिडियो। सेतो सेतो कमेरो माटो झल्को लाग्छ नहिँड यो बाटो बाँसको कप्टेरो जीवन भोप्टेरो। सेतो सेतो कमेरो माटो झल्को लाग्छ नहिँड यो बाटो बाँसको कप्टेरो जीवन भोप्टेरो बाँसको कप्टेरो।
सम्झिने हजुर।
नमस्ते हजुर।
नमस्ते नमस्ते। के हो यो पारा लाजा मर्नु किन मर्नु?
होइन के देख्नु भयो तपाईँले सम्झियो?
के देख्नु भन्छ अब सम्धि भएको सम्धिनीको अगाडि नाचेर अब त्यो के गरेको हो, के मोड कस्तो चल्यो त्यो?
यही टिकटक बनाउनलाई त देश विदेशका मान्छेले नमस्कार काली आमा भनेर भनिसके, तपाईँलाई के थाहा? तपाईँ जस्तो बुद्धुलाई यो कुरो थाहा छ त भने? अरे भगवान्,
छे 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 छे, बुद्धु जस्तो रे। अब यस्तो सम्धिनीले आएर बिचमा नाचेर कहीँ भाइरल हुन्छ? लाजा मर्नु।
देश होइन विदेशमा पनि नमस्कार गरिसके। नमस्कार सलाम कति हो कति काली आमालाई त।
छे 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 छे, एउटा इज्जतको सवाल नभएको के हे सम्धिनी हजुर तपाईँको पारा?
होइन के इज्जत भएन मेरो? तिमी जस्तो गोठालाको चाहिँ गोठाला वस्तु चराउनेको चाहिँ इज्जत हो नि, घाँस दाउरा काट्नेको चाहिँ इज्जत हो नि, मेरो चाहिँ इज्जत नहो नि? के भएर इज्जत भएन मेरो?
ए सम्धिनी हजुर, तपाईँले के बोल्नु भएको त्यस्तो? हँ, मलाई रिस उठिसक्यो।
होइन मलाई एकदम रिस उठिसक्यो। यो सम्धि आफन्तहरूले यो के नजरले हेरे हो? मैले यतिको राम्रो काम गरेर सारा संसारले नमस्ते हजुर नमस्ते हजुर भन्नेको लाइन बसेको छ, फोटो खिच्नेको लाइन बसेको छ, मैले चाहिँ नराम्रो काम गरेँ। अब तपाईँहरू चाहिँ राम्रो काम गर्नुभएको छ, गोठालो जाने, वस्तु चराउने, भकारो सोर्ने, उसको चाहिँ इज्जत छ। अब मेरो चाहिँ म यस्तो देशभरि, देश होइन विदेशमा चिनिने मान्छेको चाहिँ मेरो चाहिँ इज्जत छैन। के भएर इज्जत भएन मेरो?
हेर्नुहोस् सम्धिनी, तपाईँले जताभावी नबोल्नुहोस्। मेरो इज्जत छैन भनेर तपाईँले भनेर भनिन्छ, तपाईँले गिरेर गिरिन्छ। म यो ठाउँको त जुटाबहादुर नाम बनेको थाहा छ, याद छ मलाई? थाहा छ, याद छ? म अहिले मारेर छोड्छु सम्धिनी भन्ने।
होइन मेरो इज्जत नभएको तपाईँले के देख्नु होला भन्नु? मैले के काम गरेँ त्यस्तो इज्जत फाल्ने?
छे छे
मैले के काम गरेको छु इज्जत फाल्ने चाहिँ?
छे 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 छे। बाटो घाटो चौबाटो डोबाटोमा नाच्दै घुम्दै हिँडेको चाहिँ अनि राम्रो इज्जत बस्यो सम्धिनी हजुरको। छे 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 छे।
अनि यो बाटोघाटो चाहिँ हाम्रो देश होइन, खोला नाला चाहिँ हाम्रो देश होइन, हाम्रो देशको इज्जत गर्नु पर्दैन?
हेर्नु सम्धिनी हजुर, बाटो घाटो खोला नाला भनेको नि बाटोको ठाउँमा बाटो बस्छ, खोला ठाउँमा खोला बस्छ। सम्धिनीको ठाउँमा सम्धिनी बस्नु सिक्नु पर्यो, जान्नु पर्यो।
ए हामी चाहिँ घरभित्रै खालि कुन्जेर बसी सधैँभरि मरन्जेलसम्म जन्मेर मरन्जेलसम्म भने होला तपाईँहरूले होइन?
बाटोमा बसेर कुनैले नदेख्ने सुनसानमा आएर है के भन्ला देख्ने मान्छेले लाजा मार्नु। छे छे छे।
देश गाउँले त के भन्छ के भन्छ, गाउँले गाइदिन्छ जान्छ, आफ्नो आफूले केही गर्न सक्ने होइन, अर्काले गरेर रिसले जे पनि भन्छन् नि, अर्काले भने के मतलब हामीलाई?
यस्ता मान्छेलाई नै अलि हेर्दा नि कस्तो बाउलाइरहेछ बुढी भन्छ। अलि याद गर।
बाउलाई होइन, बाउलाई होइन, सलाम सक्ने कति छन् कति छन्, नमस्ते गर्ने कति हो कति हो, भिडियो बनाउन आउने फोटो खिच्ने कति हो कति हो, लाइन बसेछन् लाइन बसेछन्। के भन्नुभयो त तपाईँहरू जस्तो डुलुवा गाउँ गाउँ डुलेर वन वन डुलेर हिँड्ने मान्छेलाई के थाहा, भट्टी भट्टीमा जाने मान्छेलाई?
के लाइन भने के कबड्डी खेलेको आर्मीको पुलिसको जागिरमा लाइन भने के विद्यार्थीको तालिममा तातो न जङ्गलमा आएर बसेको छ लाइन रे, के हो लाइन भने?
ए बाबा हस्पिटलमा लाइन बसे जस्तै बस्छन् मलाई त, काली आमालाई भेट्नलाई त। त्यो कुरो थाहा छ त हजुरहरूलाई?
बाबा धेरै ठुलो कुरो नगर बिजोती, मलाई रिस उठ्छ यस्तो सम्झिनु नगर त।
ल तिमीहरूको चाहिँ इज्जत होला नि, तिमीहरू चाहिँ इज्जत गोठालाहरू नाम्लेहरू तिमीहरूको इज्जत होला, मेरो इज्जत छैन होइन?
ए सम्झिनी मलाई गोठाला भन्छ, नामले भन्छ, म अहिले मरेर छोडिदिन्छु म।
भर्खरै त हो नि तिमीहरू। यी हामी त च्याट्ट सारी लगाएका छौँ, मजाले नाचगान गरेका छौँ देश विदेशमा।
देख्यो सम्झिनी?
यहाँ दिमाग सिमागका हाम्रो देशका महिला दिदी बहिनी दाजुभाइलाई नमर है, केही पनि एउटा न एउटा काम गरेर बाँचिन्छ। हामी मान्छे हौ, हामीले जन्मेर मरन्जेलसम्म हामी जसरी नै बाँच्न सकेछौँ, कसैले नहेरे पनि भनेर हामी त भन्न सकेछौँ। तिमीहरू भन्न सक्छौ? तिमीहरू जोइदिनेहरू?
होइन हेर सम्धिनी हजुर, सम्धिलाई जोइटिङ्ग्रे नभन। सम्धिनी हजुर, अहिलेसम्म तपाईँले कुन कुन ठाउँमा के गरेर के के प्रगति गरेर खाएर तपाईँले राम्रो काम गरेछ। एउटा डोबाटमा आएर बाउलाई जस्तो भनेर जाने, अरू जाने होइन।
खोइ त अब मेरो दुईटा छोरालाई मजाले घरैमा छोरी पुर्याउन आउँछन्। अब नराम्रो मान्छे भए मेरो छोरालाई घर पुर्याउन आउँछन् त।
आउँछ आउँछ, पुऱ्याउनु पुऱ्याउनु।
ल
तपाईँले कतिसँग दुःख गरेर मेरो छोरालाई बिहे गरिदिनु पर्यो, छोरी दिनु पर्यो भनेर मागेर अगाडि हिँडे होला।
मार्न जानै पर्दैन, गफ नलाउनु गफ नलाउनु, हाम्रो मार्न जानु पर्दैन, पुर्याउन आउँछन् पुर्याउन आउँछन्।
अहिले आएर
ए कुल घरका मान्छेले सम्झि मलाई त काली आमा तपाईँको छोरालाई कुन केटी बिहा गरेर हौ न, हाम्रो छोरी बिहा गर्नु पर्यो भन्न त कति हो कति हो।
यस्तै धुम्सी कालीलाई, यस्तै धुम्सी कालीको छोरालाई को चाहिँ आँखा फुटेर आएको छ र छोरी मागेर दिन्छ र।
कालीभरि इज्जत छ, इज्जत छ, कालीको इज्जत छ। कृष्ण काले चाहिँ काले भएर नराम्रो छ र त्यो कृष्ण भगवान् त्यस्तै हो यो काली पनि।
भोबो बाबा भोबो, सम्झिनेको तालमाल देख्दाखेरि त मलाई नै लाज लाग्यो। छे लाज मर्नु,
शत्रुहरू त जल्छ नि, आफन्तहरू चिनेदारेको त जल्छ नि, तर मलाई देश विदेशका मान्छेहरूले कति माया स्वागत गर्छन्। फुलमाला लिएर काली आमा आउँदाखेरि आहा के मजा हाँसो लाग्छ यार मलाई त। जिन्दगी बरु मेरै रहेछ, मैले जिन्दगीमा बरु राम्रै काम गरेछु भने जस्तो एकदम खुसी लाग्छ माला लिएर स्वागत गर्न आउँदाखेरि।
के को इज्जत बस्नु, के को स्वागत गर्नु, के को सम्मान गर्नु। जङ्गलको बिचमा आएर नाचेको छ एक्लै, यस्तो मान्छेले त बौला भन्छ बौला। छे म त लाजामा।
जङ्गलभरि हाम्रो देश हो यो देश, यो जङ्गल भने नि हाम्रो घर, घर समानको यो पिपलको रुख त झन् ए भगवान् पनि हो नि। ल नारायण भगवान् रक्षा गर्नुहोस् झन्। आम्मै यो जङ्गल हरियो जङ्गल, हाम्रो नेपालको जङ्गल, नेपालको धन, यो हाम्रो वन चाहिँ हाम्रो धन हो। के सोच्नु भएको छ तपाईँहरूले?
छे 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 सम्झिने हजुर, तपाईँ खुरुक्क घर जानु त, यस्तो लाजा मर्नु, इज्जतै जाने काम गर्यो, गइहाल्नुहोस् यहाँ नबस्नु।
यस्ता पागलहरूलाई के थाहा राम्रो काम के हो नराम्रो काम के हो, केही छुट्याउन आउँदैन। अब यस्ता डुलुवाहरूलाई के काम, भट्टी भट्टी हिँड्नेलाई।
ठुला सुला नभन्नु सम्झिने, यो कसको सम्झिने भन्दाखेरि जुठावरको सम्झिने भन्दा मलाई लाजा मर्नु भयो।
जान्छु म त।
मेरो इष्टमित्रले सुने पनि के भन्ला, बिजोत ठुक्क। यस्तालाई के सम्झिने भन्नु, बाटो बाटोमा नाच्छ, गीत भन्छ, बाउला अघि पागल हो। अब साँच्चीकै कुर त ठुल्ठुलो गर्छ, मयौँ भनेर गफ गर्छ, ठुल्ठुलो गर्छ, मयौँ भन्छ, म त भाइरल काली बुढी भन्छ। साँच्चीकै भाइरल भएछ कि क्या हो? होइन, साँच्चीकै भाइरल भए त अब मेरो गाउँमा पनि देखाउनु पर्यो, गाउँलेलाई पनि भन्नु पर्यो, गाउँलेलाई पनि सुनाउनु पर्यो। अब म भाइरली बुढी, म काली बुढी, म देश परदेश सबले हेर्छ, साँच्चै नै सबैले सलाम गर्छ, सबैले नमस्कार गर्छ, सबैले मलाई मान्छ भन्छ। अब यसो गाउँतिर गएर बुझ्नु परे हो कि होइन रहेछ। अब उसको गफ मात्रै हो कि अब भाइरली बुढी रहेछ कि सबैले मान्दो रहेछ कि सबैले सलामै गर्दो रहेछ कि, अब यो नबुझिकन त हुँदै भएन। अब एक्कासी आएर त अब मैले बुझ्नु सकिनँ। अब मसँग गफ गर्दाखेरि ठुल्ठुलो गफ गर्छ, म हुँ भन्छ, म काली बुढी हुँ, म भाइरली बुढी हुँ, सबैले मान्छ, म सबैले ठुल्ठुलो मान्छे बनाउँछ, म देश परदेशको मान्छेले मलाई नमस्कार गर्छ भन्छ। भन्नलाई चाहिँ अब तै पनि अब एकपल्ट बुझ्छु गएर।
खाऊ त बुढा यो निकालेर।
खान्न म त, खाऊ तिमी। म त डिक्क च्याक्क प्याक्क ढ्याक्क भएको छु,
किन
दिमाग खराब भएर।
तिम्रो आमाले मेरो फोटो हालिरहेछिन्?
यो गुलियो छ
किन किन होस् खिनिरहेको
यो के
त उता किन हाल्न लगाएको ढुङ्गा जस्तो हालिदिन्छन् क्या के।
कति चाम्रो हो त नि। आम्मा
अब नलिएर आम भने तिम्रो आमा यहाँ टिक्न खान दिँदैन।
के हो यस्तो?
अब
आमाले यहाँ कत्रो रनाको मचाएर बसेछिन्,
कसैले नल्याएपछि त थाकै चढ्दैन कि जस्तो गर्छिन्। तिमी खान नपाएकोले यिनै दाउरा भयो भने चबाउँछु भनेर ल्याइदिएको म त।
टोक्नै नसक्ने रहेछ यो त्यही हाल।
तिम्रो आमाले टोक्छिन् क्या
टोक्छिन् तिमीले।
लुहो
होइन क्या जुठो
लुखो नपारे
उहाँ उहाँ बिहानै बेलुकै त्यही कमलाका विमलाका गएर टिकटक बनाउने, दुनियाँभरको नचाहिने नचाहिने भिडियो बनाएर फोटो बनाएर बस्ने। घरमा जुठै भाँडो छ, पानी एक थोपा छैन।
पानी त तिमीले ल्यायो त हुन्छ नि।
रिसाइदिएको घर छोडेर जा भनेपछि आमाले त
तिमीलाई मेरो फोटो हालिरहेछिन् त्यहाँ गाडीमा, काली आमाको बुहारी होइन तपाईँ त भन्छन् जसले पनि। छ्या
बेइज्जत गराउने भने यिनले,
खै राम्रो मानिले राम्रै माने खानु के अरे, बेइज्जत भन्ने हो कि इज्जत भन्ने हो?
जे पाए त्यही बोल्ने, जे पाए त्यही गर्ने।
भाडा नि तिर्दिएको त मेरो त।
अँ का अब केही गर, बेइज्जतीका खाल बन क्या। अब
तिम्रो खाएर मेरो बाउ त्यस्तो छैन
म होइन भन्नु पर्थेन,
अनि फोटो मेरो अनि म होइन भन्ने।
भन्ने नि म जस्तै अरू हैछन् भन्ने।
हजुर हो भने अनि माया गरे भाडा तिर्दिए बाघ
धनमा जम्मै तिर्दिँदा रहेछन्, जम्मै गरिदिँदा रहेछन् त नि।
धेरै पनि छैन 20 रुपियाँ तिर भने बाघबाट मेरो घर 40 रुपियाँ।
खै त अनि ससुराबा
भाइ हाँसी आमाले के के गरिदिनु होला, बाटो बाटो पठाइदिएको म त।
ल्याउनु पर्थ्यो नि, के किचकिच गर्थ्यो नि।
ए कसैले यसै त पुगेन भने झन् यसै त के भन्नु,
अनि ल्याएको कसैले आफै गमागम खाने अनि पुगेन भन्ने।
अब घर ल्याइदिइहालेँ। अब खान नपाएकाहरूले अब कसैले बिना मर्जान जस्तो गर्छ, ल्याइदिएँ। अब ल्याएपछि भइहाल्यो नि, जसले खाने खाने छ हो। भइ खान मन लागेर हो तुती भएको थियो, अब फेरि थोरै हुन्छ भनेर आमै कहाँ गइन् त नि, देखाउन त पर्ने भाइ तिमीलाई। फेरि यति ल्याए कि भन्छन् फेरि
आमा कता छिन् कता गाउँतिर होलिन् रमाइलो गर्दै, घरको वास्तै छैन।
कहाँ गइन् त्यो दिन रमाइलो गर्ने। बाले झन् आमाको चर्तीकाला नदेखुन् भनेर बाले बाटैबाट फिर्ता गरेर दुनियाँ बाना गरेर अब फेरि बाटोतिरै रहेछन् आमा। फेरि
बाटोमा छिन् कि कसका घर बसेछिन्
त्यो चिक्का खिच्दिने कमललाई नखिच्दै भन्नु नि त। अनि
भनेर मान्छन् र तिनीहरूलाई त्यहीबाट भाइरल हुनु छ, उनीहरूले त्यही टिकटकबाट कमाउँछन् होला उस्तै पऱ्यो पैसा।
कमाउने भयो हाम्रो आमालाई दिन पर्यो।
अनि के छ त हालखबर उता घरतिर? बाको हालखबर के छ?
के हुनु ठिकै छ, रिसिन्छन् होला, धेरै दिन बसिस् जान्छु भन्दै थिएँ मैले, पर्दैन भनेर उ गरेँ।
ए
छोपन भनेको
खान्न छोप्दैन म। ए आइ त बुहारी,
ढोक गरे आमा,
के कस्तो ढोक पनि यसो उठेर ढोक गरेर खुट्टामा ढोग्नु पर्ने बसेर ढोक गरी रे। अनि के ल्याएको त यो कोसाली? यही हो, यही हो ताल कोसालीको। अरे भगवान्, खोइ ठुल्ठुला कुरा गरेको थियो त बाउचाइले त।
यो रोटी ल्याइदिएछु लाउनु खानु।
ए हड्डी जस्तो छ।
ओहो, यस्तो हड्डी, यस्तो दाँत नभएको बुढीलाई हड्डी के कसैले लिएर आएको? ल्याउनु पर्छ नि स्याउ केरा अनि खुवाको डल्लो टक्क लिएर आएको भए पो खान सक्छ। के कसैले लिएर आएको? इज्जत छैन तिमीहरूको? खुब इज्जत छ भन्थ्यो त तेरो बाउले।
कहिले भने मेरो बारे इज्जत छ भनेर
अनि पहिला त हामी त इज्जतको मान्छे हो, तिमीहरू त बेइज्जती मान्छे भनेर खुब ठुल्ठुला कुरा गर्न आउनुभएको थियो त सम्धिज्यू भन्ने। अहिले यही हो त कोसालीको दाल। अरे भगवान्, बुढी मान्छेलाई कसैले ल्याएको, ल्याएर आफै खान थाल्ने। यस्तो जुठो कसैले खान्छ?
अलग्ग निकालेर खाएको छु कि जुठो हाले छैन।
अनि उहाँ माइतीको खाना खान दिएर यहाँ आएर फेरि कसैले खान थाल्यो त?
अब खान नपाएकाहरूलाई धेरै चाहिन्छ, थोरैले हुन्न भनेर नखाइ आएर यहीँ खाएको। अब घर ल्याएर खासी त ल्याएँ भन्ने भइहाल्यो।
अनि आफू चाहिँ खाना माइतीको खाना खाना पेट भरि दिँदैन नि क्या, घर आइपुगेको छैन, कसैले सासूलाई बुझाएको छैन, आफै कप कप निकाल्छ।
ल के ल बुझाएँ, एक कार्टुन कसैले बुझाएँ ल खाऊ।
यस्तो चाहिँ अब कसैले को खान्छ? लैजा तेरो कसैले लैजा, त पनि जानिस् गरेर यहाँ। यस्तो चाहिँ अब कसैले खान्छ? यस्तो साह्रो
अब किचकिच नगर्नु क्या, अब सासुबारी झगडा मात्रै गर्छन् यिनीहरू।
यो छोरो पनि खालि बुहारीपट्टि पनि लाग्दो रहेछ है।
किचकिच नगरेर बस्नु थपक्क लाएर ल्याइदिए त जति भयो नि।
ल अरे ल, यस्तो साह्रो टोक्न नसके ढुङ्गा कताको खला के भइगयो।
नहाँस है मलाई रिस उठ्छ फेरि, कस्तो खलक खलक सुन्छौ र बनाएर राखेको रोटी यत्रो दिन भइसक्यो तिहार सिद्धेको पनि अनि साह्रो हुन थाल्यो अलि।
अनि घरमा बुढी सासु छन्, सासूलाई अलिक कमालो खानुपर्छ। अनि के बरु मकै भुटेर लिएर आएको भए हुन्छ नि बरु। यस्तो त अब हेपेर ल्याएको, यो त अब साह्रो मकै जस्तो ढुङ्गा जस्तो साह्रो भएको रोटी
हेपेरै भन्दा नै हुन्छ।
त्यही पनि आफै खाने, फेरि ल्याएर आएर सासूलाई बुझाउनु जुठो जुठो
ल के ल है लौ लौ,
चाहिँदैन मलाई यस्तो कसैले ससली कस्तोको फलक बिहे गरेको हे भगवान्।
तिमी चाहिँ कति बेजती उहाँ मलाई ए तेरी सासु किन बौला कि तँ कट्टु लाएर टिकटक बनाएर भन्छन्, तिमी कति बेजती, मलाई बेजती भन्छौ?
अनि कट्टुले नलाए त के बनाउनु त? अनि लाएर त बनाउने हो नि। अनि ल साडी लाएर बनाउने, साडी लाएर बनाउँदाखेरि पनि तेरो बाउले चाहिँ यहाँ चौतारामा भेटेर मलाई के बेजती गरेर बस्नुभएको सम्झिन्छु भनेर गए।
साडी लाएर बनाउ न।
अब के मैले चाहिँ के बेजत गरेँ त?
बासमा भेट भयो तिम्रो?
बेज भएको त हो नि चौतारामा भेट भएको। म त्यहाँ भिडियो बनाउँदै थिएँ, अनि साडी लाएर भिडियो बनाएको नि इज्जत भएन रे।
साडी लाएर नि त अब पहिले इज्जत पारिसकिछौ, अब तिमीले साडी त के घुम्टै ओढेर दोस्रोलाई ओढेर हिँड्यो नि तिम्रो इज्जत फिर्ता आउन्न।
तिमीहरूकै छ इज्जत, तिमीहरूकै बाउ छोरीको रहेछ इज्जत।
हाम्रो बाउ छोरीको त कति छ कति छ, कालियामाकी बुहारी हौ तिमी, थु तँ काली आमाले के गरेको, तँ के लुगा लगाएको भनेर मलाई त, म त होइन त काली बुढीको बुहारी त भन्दै म त
हेर ल ए तिमीहरूको चाहिँ के छ त? यो तिमीहरूको बाउ छोरीको चाहिँ के कसैले ल्याएको ताल यही हो।
किन छैन।
बाउ फेरि चौतारामा आएर म भिडियो बनाउनु लाठा नाना भाती भन्ने, सम्झिदियो भन्ने, सम्झिनीसँग बोल्ने एउटा ढङ्ग पनि छैन, रङ्ग पनि छैन। बुहारी कसैले ल्याएर यहीँ बसेर कुटु कुटु आफै खाने, सासूज्यूलाई बुझाउनु छैन, केही छैन। जुठो
ल बुझाइदिए सुल्लीका तिम्रो
तिमीहरूको जुठो खान्छु नि म।
खान नपाएको रहेछौ, कहिले बुहारी माइतबाट आउली र कोसेली ल्याइदेली र खाम्ला भन्दो रहेछौ। अब खाऊ गम गम्ती दुईटा हातले मुसेर खाऊ।
लैजा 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 लैजा, तेरो कोसेली पनि लैजा, मलाई कोसेली चाहिँदैन, त पनि जाइहाल। मेरो छोरालाई जुत्ता भाता खुट्टा कति कति अर्कै राम्री केटी बिहा गरिदिन्छु।
पऱ्यो
यस्तो त अब कोसेली ल्याउने क्या मलाई चाहिँदैन, गइहाल्ने र कोसेली
नफाल है तिमी, मलाई रिस उठ्छ फेरि।
लैजा, त्यो कोसेली पनि लैजा, त पनि जा।
तिमी चाहिँ जाऊ निस्केर अब।
तेरो बाउले मलाई त्यहाँ चौतारामा आएर चाहिँ यस्तो उस्तो भनेर मलाई त यति बेजाति उति बेजाति भनेर यस्तो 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 गरेर भनेको छ। तँ पनि जा, तेरो बाउ पनि मलाई मन पराएको छैन, तँ पनि मन पराएको छैन। मेरो छोरालाई राम्रो ह्यान्डसम केटी बिहा गर्छु खोजेर।
दुई चार झापड बाले ठाउँमा ठाउँमा पिट्दिएको भए हुन्थ्यो नि।
गइहाल है, यो बढी कुरा बोल्ने होइन नि सासूलाई, गइहाल निस्केर, मेरो घरमा पस्ने होइन, बढी बढी कुरा गर्ने होइन। गइहाल निस्केर म मेरो छोरालाई राम्री केटी यहाँ यत्रो म जस्तो नाम चले मान्छेलाई नपाउने हो।
तिम्रो नाम चले होइन, तिमी त बदिनाम भएको बदिनाम।
तिमीहरूको बाउ छोरीको पो बदनाम भएको त, मेरो त कति इज्जत छ, काली आमा भनेर सारा संसारले मान्छ। गइहाल
काली आमा भनेर मान्ने त्यही कालो कुकुरले हो, अरू कोहीले मान्दैन।
गइहाल है गइहाल,
म घाँस काट्न गएको, धेरै नकरौ।
होटेलमा नपराउने फेरि पर्दैन तेरो घाँस। जा माइत, तेरो माइत कसैले लिएर जा। ठुलो कुरा गरिदिरहेथे। अब माइतीको घरमा ढिँडो नपाकी माथि दाल भातमा परी उम्लेर मरी भने जस्तो। यो कोसेली पनि भित्र लान्न, म यो यहीँ गोठतिर लैजा, सासुको लैजा उसको कोसेली लैजा लैजा, यसको कोसेली लान्न, म त भित्रतिर जान्छु। मेरो घरमा चाहिँ के को कमी? ए
मेरो काली बुढी सम्झिन त साँच्चीकै भाइरल भएको रहेछ त। आमामामामा, मैले त पहिला त ए काली बुढी सम्झिने तपाईँ यो बाटो बाटोमा के बाउलाई भएर नाचेको भनेर भनेको थिएँ, गाली गरेको थिएँ, रिसले चुर भएको थियो। तर मेरो सम्झिने हो, अब म सम्झिनलाई फगाइहाल्छु नि जसरी पनि म फगाएर ल सम्झिने हजुर म पनि तपाईँसँग टिकटक खेलेर म पनि भाइरल हुन्छु भनेपछि त मेरो सम्झिने मक्ख पर्छ, खुसी पनि हुन्छ। अब सँगसँगै टिकटक खेल्नुलाई ल आउनु पनि भन्छ। त्यही भएर काली बुढी सम्झिनेसँग म पनि टिकटक खेलेर म पनि भाइरल हुन्छु।
शत्रुलाई देखाउन भए पनि यस्तो यो जुत्ता लाएर आएको छु, हिल जुत्ता मजाले लाएर आएको छु। अब के गर्नु, शत्रुहरू जलेका छन्, के जल्छन्, त्यही पनि ए मजाले लाएर देखाएको छु।
सम्झिने हजुर नमस्कार।
नमस्ते नमस्ते। अनि के गर्न आउनुभयो त? हिजो त गतिला छोरी भएन, गतिलो इष्टमित्र परेन भन्नुभएको थियो त, फेरि यहीँ आउनुभएको?
ए सम्झिने हजुर त्यसो नरिसाउनु। ए मैले त हजुरसँग टिकटक खेल्नै मोबाइल पनि किनेर ल्याएको छु, आइफोन। अब यो खुलाएर तपाईँ र म यो ठाउँमा सँग खेल्नु पर्यो, ल हालिदिनु पर्यो, खुलाइदिनु त।
ए अब अहिले अब अलि समय छैन, अरू काम छ मेरो, बिजी छु। अनि मेरो यो आइफोन 16 हो, यो चाहिँ 2.5 लाख पनि बढी परेको छ, 2,60,000 70,000 परेको छ। यसैबाट बनाऊ अहिले, हजुर बनाउने हो भने अनि यसैबाट नाचौँ बनाऊ। पछि अनि एक दुई दिनपछि म फुर्सदको दिनमा हजुरलाई पनि अहिले खोल्न कहाँ तुरुन्तै मिल्छ त, चाहियो त्यसलाई पनि हरेक कुराहरू के भयो त भन्ने बित्तिकै सबै काम तुरुन्तै हुँदैन, सोचेर गर्नु पर्यो के गर्नुपर्ने हो, त्यसलाई के चाहिन्छ, अनि यसैबाट गरौँ न अहिले।
यसमा IT हालेर IT खोलेर मिल्दैन? ए सम्झिने हजुर, मैले तपाईँलाई कस्तो बौलाई बुढी या काली बुढी भनेर त गाली गरेको थिएँ, तर पछि यसो हेरेर त मेरी आमा मेरी आमा हजुर, देश तपाईँको लागि त देश विदेश गाउँ टोल सहर बजार सबै काली बुढी भनेर भाइरल भएर म त छक्क परेर अनि मोबाइल किनेर अब सम्झिनीसँग चाहिँ म नि अब टिकटक खेल्ने भनेर अनि म त यी मोबाइल किनेर लिएर आइसक्यो हजुर।
हजुर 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 हजुर।
ल त्यही भएर
यस्तो मोबाइलले बन्दैन, यो त 2,60,000को हो। यस्तो चाहिन्छ, राम्रो भिडियो बन्छ यसबाट भए।
ए
अनि मैले त 2,60,000 खर्च गरेर लिएर आएको।
आइफोन 16 हो, 16। तपाईँको के हो यस्तो यस्तो त अब 10-20 हजारको मोबाइलले यस्तो राम्रो राम्रो भिडियो बन्दैन, क्यामेरा पनि राम्रो हुँदैन। अनि यसमा त क्यामेरा राम्रो छ। कालियामा म त्यसै भाइरल भएको हो र यो क्यामेराले पनि हो। अनि बोल्न पनि मलाई तरिका छ, मलाई त देश होइन विदेशमा पनि मानिरहेको छ। नमस्ते कालियामा भन्छ।
त्यही भनेर म सबै हेरेर छक्क परेर अब सम्झिने आफ्नै नातो पोतो पनि परे।
हजुर,
अर्को फेरि अब काली बुढी, ए यहाँ त के भन्छ, काली बुढी तिम्रो सम्झिने त टिकटक खेलेर भाइरल भएको छ, मलाई म पनि खेल्छु त्यो पनि भनिदेऊ भनेर भन्छ कि।
त्यस्तो भन्ने जातिको गर्ने हो भने त काली आमाको त काम केही पाइँदैन, सबै त्यही टिकटकै बनाउने नाच्ने, टिकटकै बनाउने नाच्ने हुन्छ। म त अरूको लागि त धेरै गर्दिनँ, आफ्नै लागि गर्ने हो।
ल
सेतो क्रिमले कति दिन रहने हो माया पिरिमले, सेतो
सेतो क्रिमले हो कति दिन रुवाउने हो माया प्रेमले, सेतो क्रिमले हो कति दिन रुवाउने हो माया प्रेमले।
सेतो क्रिमले सबै।
सेतो क्रिमले कति दिन रुवाउने हो माया प्रेमले।
मेरो यस्तो जुत्ता यस्तो भयो नाच्दा काली बुढी कम छैन ल काली आमा त।
ल सम्झिनीसँग त अब टिकटक खेलेपछि त पुरा सम्झिने हजुर म पनि अब भाइरल।
ल है, ल है, ल है,
पहेँलो सारीले कति दिन रुवाउने हो मेरो सम्झिनीले। सम्झिनी हजुर अब फेरि भाइरल हुन्छ।
हजुर, अब अहिलेसम्म त कहाँ भाइरल हुनु, मैले भिडियो खिचेकै छैन, अब खिचिदिन्छु म तपाईँको भिडियो।
ए सम्झिनी हजुर ल न
ल ल है साथीभाइहरू, मेरो सम्झी हजुरलाई पनि भाइरल बनाइदिनु पर्यो।
ल।
ल मेरो साथीभाइहरू, ल
पहेँलो सारीले कति दिन रुवाउने हो मेरो सम्झिनीले, मेरो काली सम्झिनीले कति दिन रुवाउने हो पहेँलो सारी काली सम्झिनी।
है देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरू, मेरो सम्झीज्यूलाई पनि ल ल भाइरल बनाइदिनु पर्यो है। ल है, ल ल ल ल ल ल हेर ल अब ल ल साथीभाइहरू, देश विदेशमा हुने साथीभाइहरू, कालियामासँगै सम्झीज्यूको पनि भाइरल बनाइदिनु पर्यो।
हो हो
उहाँ त रहरले आउनु भएको रहेछ। ल हेर, ल हेर,
पहेँलो सारी कालो सम्झिनीले भाइरल गरिदिन्छ, पहेँलो सारी काली सम्झिनीले टिकटकमा भाइरल बनाइदिन्छ, टिकटकमा भाइरल बनाइदिन्छ।
ल है, ल देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू, सम्झीज्यूको पनि ल गरिदिनु होला। ल
पहेँलो सारी सम्झिनी काली भाइरलमा टिकटक, भाइरलमा टिकटक।
ल आहा,
काली सम्झिनी पहेँली सारी सम्झिनी अब त भाइरल हुन्छ होइन।
हजुर भाइरल हुनुभयो। अब मेरो भाइरल भएपछि तपाईँको मसँगै भाइरल भइहाल्छ नि,
ए सम्झिनीसँग नाच्दा त म त थाकी। ल आउनु यहाँ बस्नु, ल
हजुरको पनि भाइरल हुने भयो अब। ल है साथीभाइहरू, ल ल है मेरो देश विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरू, यहाँ सम्झीज्यूको पनि भाइरल बनाइदिनु।
आउनु आउनु। पहेँलो सारी काली सम्झिनी भाइरल टिकटकमा।
ल है, ल ल ल ल ल, म त ल यो त अब 2,60,000को त मोबाइलै हो, कसो भाइरल नहोला।
सम्झिनी म त गली
ल हेर्नु, ल है साथीभाइहरू, ल ल साथीभाइहरू भाइरल बनाइदिनु है हाम्रो सम्झी हजुरलाई पनि। अनि गाह्रो त छ त सम्झीज्यू,
होइन सम्झी हजुर, सम्झिनी हजुर मुखले भने त नहुने रहेछ, काम गरेर त गाह्रो पो रहेछ।
अनि टिकटक बनाएर खान नि सजिलो छ त, कति गाह्रो छ अहिले थाहा पाउनु भयो नि। अस्ति मलाई गाली गर्नुभएको होइन कति आएर यस्तो बनाएको उस्तो बनाएको भनेर, अहिले यो टिकटक बनाएर भाइरल बन्नु कति गाह्रो छ थाहा भयो नि तपाईँलाई।
हो थाहा भयो सम्झिनु, थाहा भयो, पुरै थाहा भयो मलाई त, यति गाह्रो छ कि मुखले भने जस्तो नहुने त। ल सम्झिने हजुर अघि टक्क उभिएर फोटो पनि खिच्नु भयो। ल
अब फोटो त अब म खिच्दैछु ल,
ल ल ल ल ल
ल ट्याक्क लाएर खिच्दैछु ल है साथीभाइहरू, ल भाइरल।
ल ल अब पछि भनेर सोचे जस्तो हुन्छ काली।
अब सोचे जस्तो जिन्दगी हुने भयो। ल
तै सम्झिने आफ्नै भएर मैले गाली गरेँ भने तै सम्झिनीले पहिला बाली गाली गरेँ भनेर धेरै सन्सिल्लो भएर सन्तोकी भएर त के पनि भन्नु भएन, म पनि खुसी भएर
बुहारीको अलिअलि गुण थियो र मात्रै सम्झिज्यूलाई, नत्र बाँकी राख्ने मान्छे होइन म। नत्र हजुर जस्तो मान्छेलाई म टिकटकै बनाउँदिनँ।
सम्झिने हजुर यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु न, बस्नु। अब बसेर पनि गफ गर्नुपर्छ के।
अब बस ल, बसौँ न त, बसौँ।
अब छ नि सम्झिने हजुर, तपाईँले भन्नु मात्रै, तर भनेर मेरो कानमा सुनाउनु पर्छ।
हजुर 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 हजुर।
सुनिसकेपछि सम्झिने हजुरलाई म के गर्ने, काँधमा हालेर हुर्र घुमाउनु पनि सक्छु, काँधमा हालेर बोकेर हिँड्न पनि सक्छु। त्यति भन्नु पर्यो, कुरा चाहिँ सुनाउनु पर्यो क्या मलाई।
ए म त त्यस्तो अरूको कानमा चढ्ने मान्छे अरे, हिलो खुट्टा लाएर पनि मजाले नाचिरहेको छु। हेर्नु, यस्तो काँधमा चढ्ने त्यस्तो त्यस्तो मान्छे होइन म। हेर्नु, नाचगान गर्ने हो, रमाउने हो, यो पृथ्वीमा आफै हिँड्ने हो। अरूको कान पनि कोही चढ्छ गाडी हो र चढ्नलाई?
त्यसो नभन, त्यसो नभन सम्झिने हजुर, भन माया र गुण दया भनेर धेरै आफ्नो मन एक आफ्नो भित्र हुन्छ के। कसैले देखेर कस्तो माया चलाउँछ भने फलाना मेरो नातो, फलाना मेरो बुहारी, फलाना मेरो सम्झिनी, फलाना मेरो घर, फलानाबाट यस्तो भयो, त्यो त हुन्छ कि हाल्छ सम्झिने। चुप लाग्नु।
अनि हजुरको छोरी चाहिँ अलिकति गुण छ र मात्रै।
दिक्क लाग्यो, दिक्क हाठिराएर काम गर्नै सक्दैन गाई।
के गर्नु लाग्छ?
के गर्ने, भकारो सोरेको, गाईलाई पानी दिएको, अब चिसोले म कामै गर्न सक्दैन, दिक्क लाग्छ।
अब भकारो सोर्दा, गाईलाई पानी हाल्दा, गोबर सोत्तर गर्दा, घाँस दाउरा गर्दा पनि यही नयाँ कुर्ता लगाएर गर, रानी हार लगाएर गर।
छ्या के हुन्छ त यो सुनैको भयो अब बाबै नि भन्नु, यो त अब बजारिया नक्कली, अब के हुन्छ र?
नक्कली नक्कली भए पनि सक्कली भयो नि जतन गरेर लाउनु पर्छ कि पर्दैन?
जतन नै गरेको छु नि के मैले, यसले लर गोबर धस्काएको हो र हातले पो धस्काएको त है, कस्तो नचाहिने कुरा गर्छ नि।
त्यस्तो होइन नि त। यसो यताउति हिँड्दाखेरि माइत जाँदा के गर्दा लगाउने भनेर किनेको कपडा अब यहीँ गोबर सत्तर गर्दा नि जे गर्दा नि जे गर्दा नि लगाए
अब तिहारमा जाँदा लगाइहाले यो कपडा, अब फेरि माइत जाँदा यही लाएर जानु
तँलाई 15-15 दिनमा महिना महिनामा तँलाई कपडा फेर्दिन नसकिन्छ।
सक्न पर्यो नि,
मैले वर्ष वर्ष दिनमा एकचोटि फेर्ने हो कपडा,
फेर्छौ।
वर्ष दिनमा एउटा कपडा फेर्दा ठिकै भइरहेछ। तिमीलाई चाहिँ कति महँगा छन्, 5000 7000 नहालिकन एउटा कुर्ता गतिलो आउँदैन।
त्यही त एउटा 3100को कुर्ता किन्न तुरुक्क आँसु झार्छौ, फेरि कुरा फेरि ठुल्ठुला गर्ने।
झार्छु, जतन गरेर लाउनु अरू थुप्रै छ, अरू थुप्रै छ त भने कपडा घर बस्दा त
जतन त गरेछु नि, के फाटेको जम्मै यहाँ कोही जाङबाट फाटेछ, कोही कहाँ फाटेछ, अनि भ्याङ्ग फाटेको लाएर हिँड्नु।
फाटेछ फाटेछ खुब। गाउँघरमा यस्तो राम्रो लुगा लगाएर को चाहिँ हिँडेछ ल भन त?
जो नि हिँड्छ,
वरिपरिका बुहारीहरू छोरीहरूको को हिँडेछन् देखाउ त।
फोन गरौँ, जो नि हिँड्छ, जो नि हिँड्छ।
कसले फोन गर्यो फेरि?
खै को हो? स्कुल पढ्दाको एउटा केटो भेटिएछ कि त्यही हो कि
दिमाग खराब नगर है खै। हेलो
होइन के ल्याउ, कति जान्ने हो, कति जान्ने हो।
हेलो, आवाजै आउनु न त,
नबिना भन्
पागल जस्तो।
के रे, के भन्छ फेरि नचाहिने कुरा? आमा बा त आफैले नि यहाँ। अनि
के भयो अरे?
तिम्री आमै कली आमैलाई मेरो साथी नबिनाले फलो गरेको थिए, मेरो बा र तिम्रो आमै खोइ नाचेछन् रे मजाले भन्छ के रे, के भनी के हो?
नाच्यो होला नि त, दुईटै बौला जस्तो छन्।
के को मेरो बाउ तिम्रो आमाले बिगारेको है, कुहिएको एउटा आलुले एक बोरा आलु बिगार्छ भन्थे,
मेरो आमाले बिगार्छन् कि तिम्रो चाहिँ बाउले चाहिँ मेरो आमा बिगार्न आएका हुन्?
बिगार्छन् तिम्रो आमा उहिल्यैबाट बिग्रेको कोल्सा गतिलो हो र हिँड घर कुरा गर्न।
बिग्री त चाहिने नचाहिने कुरा गर्ने।
म त दिक्क लाग्छ हो छ्या, यिनीहरू त एकदम बेइज्जती थिए, म त माइतीको इज्जतले बाँचेको थिएँ, अब मेरो बालाई पनि त्यस्तै गराएपछि त म त झुन्डेर मर्ने जस्तो भइगयो अब।
तिम्रो बाउ पनि त कौन सा सप्रेको छ नि त। अब
ल सम्धिजी उठेर नाच्न पर्यो, भिडियो भाइरल बनाउने हो भने सम नाच्नु पर्यो।
ल सम्झिनेले भनेको कुरो त अब म मानिहाल्छु नि। अब नाचेर डाक्क भिडियो भाइरल बनाएर देश विदेश जानुपर्छ है सम्झिने।
हस् हजुर
ल रातो सारीमा, हो रातो सारीमा अब जान्छ यो जुटे चिल्लो गाडीमा, अब जान्छ यो जुटे चिल्लो गाडीमा, रातो सारीमा, रातो सारीमा अब जान्छ यो जुटे चिल्लो गाडीमा, अब जान्छ हो यो जुटे चिल्लो गाडीमा।
सारीमा रातो सारीमा यो जुटे जान्छ अब चिल्लो गाडीमा।
ओ तेरो बाउ त बाउ लाएर बस्छ नि त। के हो ससुरा बा, के गरेको आमा, के गरेको यो आइफोनले?
बा
उता बस, उता बस।
ए भगवान्, भिडियो भाइरल बनाइदिनु लाग्यो नि।
खुब भिडियो भाइरल, यस्तो घिनो मर्ने भिडियो।
दुनियाँले हेरेर फोन गरेछन्।
अब अनि यो सम्झिनीहरूसँग बसेर
उता बस कि त्यहाँ बस ल।
अब यहाँ आउनु सम्झिनी, सम्झिनी हजुर लु यहाँ बस।
कति बेइज्जत गरेको के बा, यो के हो? यो आइमाईले साइकेको साडी लगाएको हो
खुब इज्जत छ भन्।
पह न छोरी पह, तिमी चुप लाएर बस।
भनेको।
यहाँ सम्झिनी त ए देश विदेश टिकटकमा भाइरल भएछ, अनि सम्झिनीसँग नि म नि टिकटकमा भाइरल टिकटक खेल्ने बन।
ए तेरो बाउको हेर,
ओ
लाजको मूर्ख।
ए
ल
तिमी आमाले बिगारिन् कि मेरो बालाई?
के को बिगार्ने तेरो बाउ पहिल्यै बिग्रेको
होइन होइन
तिम्रो आमा चाहिँ पहिले बिग्रेको हो, तिमीहरू चाहिँ मूर्ख।
मूर्ख। हेर यस्तो लगाएको
उसले लगाइदिएको नि यस्तो घिन मर्ने साडी लगाइदिन् मेरो बालाई।
छोरी
तिमी अब जिमको प्यान्ट लाएर हिँड छोरा मान्छेहरू जसरी।
छोरी तिमी चुप लाएर बस। अब म त यहीँ बस्छु सम्झिनीसँगै टिकटक खेल्नलाई।
देखिस्
जान्न म त, तिमी जे भन्छ
बुद्धि।
नचाहिने कुरा नगर बा, खुरुक्क घर जाऊ।
हो जान्न जान्न छोरी, म त जान्न। म त अब यो सम्झिनीले टिकटक बनाएर संसार भाइरल भएछ, अब म पनि सम्झिनीसँग खेलेर म पनि भाइरल बन्ने हो। सम्झिनी
भाइरल भएर के हुन्छ? यस्तो बेइज्जती हिसाबले भाइरल भएर चाहिँ के हुन्छ?
आयो, म त सम्झिनीले खेलाउँछ, सम्झिनीले जे जे भन्छ त्यही त्यही भन्ने हो, त्यही त्यही मान्ने हो, त्यही त्यही खेलेर
अनि खाना चाहिँ कसले दिन्छ?
हेर हेर लाज मर्दो बेइज्जती,
यी सम्झिनीले जे खान्छ त्यही खाने, म त सम्झिने घरै बस्ने हो टिकटक खेल्नलाई।
अब तिमीले कमाएर घर पैसा दिने कि नदिने?
हेर बेइज्जती तेरो।
नयाँ त्यो विदेशी नभन्नु,
तेरी आमालाई चाहिँ थुक्केको मेरो बाउलाई थुक्छस्। तेरी आमा उहिलेबाटको बाउलाई हो, मेरो बाउलाईसम्म बिगारी।
मेरो आमा त बौला थियो, मेरो आमाले त कमसेकम यस्तो त गरेको थिएन नि, यो चुरा पोटे दुनियाँ लगाएर हेर साडी लगाएर
तेरो आमाले कट्टु लाउँछ नि त।
लाउँछन्।
यो बा
चुप लाएर बस नि छोरी है सम्झिनी। अब त हेर्नु तपाईँ र म
खोला यो साडी भित्र लुगा लगाऊ कि राखेन?
यो के गरे छोरी के गरे भने आइमै हो न, यहाँ टिकटक खेलेर भाइरल गरेर देश विदेश पठाउ सम्झिनीले उहाँ कत्रो कत्रो गरेछ, त्यही गर्नुलाई यहाँ बसेको म होइन सम्झिनी।
आइमाईको औतारी। म त अब बस्न सक्दैन तिम्रो उसँग, म हिँड।
अब
ल तिमी यहीँ बस। अब तिमीलाई छोरी नि मरी, तिम्रो लागि छोरा नि मरो। यिनले कति दिन के खिलाउँदै रहेछन्, हामी आशामा घर बसेर दुःख गर्दैछौँ र खिलाकी हुन्। हाम्रो असिना पसिना तिमीले एक रुपियाँ केही लिन पाउँदैनौ। हामी धान चामल सबै लिन आउँछौँ, तिम्रो खेतको अहिलेको धान हामी लग्छौँ, बाँकी रोप खाऊ, जे गर्ने हो गर। हिँड बुढा, यस्तो
ए मेरो छोरो लिएर चाहिँ नजाने फेरि, कति दुःख गरेर हुर्काएको छोरो लिएर जाने।
बस्ने हो त्यो आमा च्यापेर
यस्तो बेइज्जती गर्छौ आमा, अनि म कसरी बस्ने भन त?
अब अहिले त हेर, अब बाध्यता पो बनाउँदा त आइमेहरूले।
जाने हो भने हिँड, होइन भने बस तिमी आमा तिम्रो आऊ जाने हो भने अहिले
सम्झिनी हजुर तपाईँ चुप लाएर बस्नु न, उता ज्वाइँ हो उता छोरी हो, तपाईँ
जा जा जा, म बस्छु।
यही बेइज्जतीसँग बस्छस्
अब तेरो
छोरी
त पनि साडी ल्याएर बेर्री,
बाउ त यस्तै बेइज्जती भयो।
छोरी चुप लागेर बस,
साडी ल्याएर बेर्दै बेलाई पनि।
ल हेर,
पार्छु फेरि मैले।
उहाँ ज्वाइँ
ल हेर,
ल आमा जेसुकै गर मर, अब हामी त गयौँ।
तिमी छोरी ऊ सम्झिनी, म अब यहाँ टिकटक बनाउने हो।
नजाऊ बा छोरा नजाऊ, यो बुहारीले ल ल ल
यो आइफोन किन छोडेर जाने? लिएर जाने नि, गैरी खेत बेचेर किन्ने हाम्रो अंश, अनि तिमीलाई छोड्ने आइफोन केही छोड्दैन म त।
ए अँ अँ अनि त्यत्रो मेरो छोरो पनि लाने, अनि अहिले भरको पनि लाने। यो कहाँको
भित्रको सामान सबै लिन आउँछु म, यता
कहाँको जग्गा त्यो दल नपराउने फेरि चर्काउने क्या हो?
गाडी लिएर म सबै लिन आउँछु। तिमीलाई चाहिँ चड्काम लु,
त्यो मेरो
फेरि हेर नि त सासु र बुहारीको झगडा, के गरेको कि
म गाडी लिएर सबै सामान लिन आउँछु। पख।
ल अनि ल मेरो त्यत्रो करोडले नपाउने, 4 करोडले नपाउने छोरो पनि लाने, अनि त्यहाँबाट अझ गाडी उहरू पनि लाने भन्ने।
सम्झिनी हजुर?
ए बुहारी, ए बुहारी, त्यो आइफोन लिएर त मेरो टिकटक बनाउनु पर्ने यहाँ लिएर लिएर। ए बुहारी, तँ मारोगीले गर्दाखेरि मेरो आइफोन पनि गयो, सम्पत्ति मेरो 15 करोडको छोरो पनि गयो, लिएर गयो बुहारीले, गइहाल्छ घर।
सम्झिनी हजुर तपाईँको शरीरमा किरा पर्नु त मलाई के भन्थ्यो, ए सम्झिनी हजुर, सम्झी हजुर आउनुहोस् म टिकटक बनाइदिन्छु, खेलाइदिन्छु, देश विदेश भाइरल गरिदिन्छु भनेर हजुरले भन्नुभयो, त्यही भएर म त टिकटक बनाउन आएको है।
अझ गाडी लिएर आएर सामान पनि लान्छु भनेर त गइहाल्छ, गइहाल, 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 गइहाल।
रातो सारीमा, रातो सारीमा अब जान्छ जुटै
मेरो घर बिहार पो आएको रहेछ सम्धि भन्ने। ल
पहेँलो ट्याक्सीमा हो, हरियो ट्याक्सीमा हो हो।
गइहाल, गइहाल, गइहाल।
सम्झिने
ल बौलाको हक रहेछ, बौला नै भयो, के गर्नु?
अब जा नभने होइन, तपाईँले बस भने बस्यो।
अरे भगवान्, ए भगवान्, कस्तो बौलालाई लिएर मैले टिकटक बनाएको छु। यसले गर्दा मेरो घरबारै बिग्रो। त्यत्रो 12-15 करोडको मेरो छोरो पनि बुहारी लिएर गई, आइफोन पनि लिएर गई, अझ गाडी लिएर आएर पो घरको सामान पनि लान्छु भन्थे। म त रित्तै एकजना मात्रै छोडिदिएँ भाइ। यो मारो बौलालाई बेकार बनाएको छु। टिकटक पनि सम्धि भनाउँदो, यो बुहारीको बाउ भनाउँदो आएर त गाउँबाट, अनि टिकटक बनाउन सम्धि हजुर भनौँ। अब म पनि टिकटकमा रमाउने भएर बनाइदिएँ नि। अहिले त मेरो त नौकरी पनि बुहारीले खोलेर लगी, अब त्यत्रो आइफोन पनि खोलेर लगी बुहारीले, अब भएभरको सामान पनि यहाँ गाडी लिएर आउँछु भने चाहिँ यो मारुति र बुढालाई पनि किन मैले बनाइछु नि? मलाई पनि यो दशा। ए भगवान्, ए भगवान्, साथ दिनु न भगवान्, मलाई किन यस्तो पीडा परेको? भएभरको सामान सम्पत्ति पनि छैन, मेरो छोरो कहाँको छोरो पनि छैन। हे भगवान्, अब बुढोले त छोडे छोडे, छोराले पनि छोडे, बुहारीले पनि छोडेर गई। अब के गर्नु? यो सम्झी भनाउँदोलाई ए मैले टिकटक बनाइदिए पनि मेरो गल्ती रहेछ। कति गल्ती गरेको छु मैले। गाउँबाट आएको थियो हजुर हजुर भन्दै, अब हजुर भनेर म पनि अब फाफाङ फुफाङ परेर सोझो मान्छे भिडियो बनाइदिनु थालेँ। अब सारी लाएर पो आज मर्नलाई।